संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। समय बलवान छ, न त समय अगाडि केही हुन्छ न त समय पछाडि नै, समय आउनुपर्छ। आज एउटा यस्तो समयमा चाहिँ मैले एउटा यस्तो व्यक्तित्वलाई उपस्थित गराइसकेको छु। विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा मात्र नभइकन कलाकार सङ्घमा पनि आबद्ध हुनुभएको व्यक्तित्व हुनुहुन्छ। काम आफैमा सजिला छैनन्। जो व्यक्तिले आज मेहनत गरेर कर्म गर्छ त्यसको सफलताको लागि हामी केही समय कुर्नुपर्छ र ख्याति प्राप्त भइसके पछाडि त्यो ठाउँ कसैले पनि ओगट्न सक्दैन। उहाँहरू भनेको जिउँदो इतिहास हो। आउनुहोस्, अब स्वागत गरौँ उहाँलाई। नमस्कार हजुर,
नमस्ते।
सुनिल कटुवाल।
हजुर, म कलाकार सुनिल कटुवाल, एकदम म ठिक छु हजुर, म आराम छु, तपाईँलाई?
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? मलाई पनि सन्चै छ।
ठिक छ।
धेरै समयपछि भेट भयो हाम्रो
हो, हामी पहिला त अब कलाकार सङ्घमा सँगै बसेर 72 सालमा हाम्रो रामकेशर बोगटी अहिले चाहिँ स्वर्गीय हुनुभयो बिचरा उहाँ होइन, उहाँको कार्यकालमा हामी सँगै बसेर एक कार्यकाल काम गरेका थियौँ, रमाइलो भएको थियो त्यो बेलामा।
2072 सालमा। हजुर है, कलाकार सङ्घको कार्यकालमा कार्य समितिमा पनि बस्यौँ, कलाकार भएर धेरैवटा फिल्महरूमा पनि काम गऱ्यौँ।
गऱ्यौँ।
अहिले यसरी हामी सँगै कुरा गरिरहेका छौँ, कस्तो महसुस भइरहेको छ यतिखेर यहाँलाई?
एकदमै एकदमै त्यो चाहिँ पुरानो कुरा होइन, त्यतिखेरको चाहिँ हामीले सँगै बसेर काम गरेको। त्यसपछि चाहिँ हामीले विभिन्न फिल्म, हामीले हैरान भन्ने फिल्ममा चाहिँ हामीले सँगै काम गरेका थियौँ होला।
हजुर, सँगै गरेका थियौँ,
अनि त्यसपछि चाहिँ हामीले मृगतृष्णा भन्ने सिरियलमा पनि काम गऱ्यौँ होइन।
त्यहाँ पनि सँगै थियौँ।
एकदम रमाइलो। र आज यो चाहिँ यहाँ जनता माझ, दर्शक माझ चाहिँ हामी प्रत्यक्ष कुराकानी गर्न पाउँदाखेरि चाहिँ सर्वप्रथम त म एकदमै सेभेन स्टार 4K television र सम्पूर्ण टेलिभिजन परिवार र म हजुर दिजु मेरो सबैलाई चाहिँ म एकदमै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु।
हजुर, हामी पनि एकदम आभारी छौँ हजुर, एकदम व्यस्तताको कारण पनि करिब करिब मैले एक वर्ष जति नै कुरेँ होला यहाँलाई स्टुडियो।
भन्नुभएको थियो कहिले के पर्ने, अब यस्तै हो है, अब कहिले सुटिङ पर्छ, हामी कलाकार कर्म गर्नु पर्यो होइन, हामी कर्म गर्ने ठाउँमा छौँ।
हजुर
र त्यसपछि अब कलाकार सङ्घमा अनि हजुरले बोलाउनुहुन्थ्यो, कहिले सुटिङ पर्दिने, कहिले चाहिँ अब कलाकार सङ्घको मिटिङ अथवा केही कार्यक्रम पर्ने भावनाले चाहिँ अब यो नजुराइकन केही हुँदैन भन्ने भनाइ छ नि एउटा, आज शुभ साइत जुरेको रहेछ, अब त्यतिखेर भएन, त्यसको लागि क्षमा चाहन्छु म यहाँसँग।
हो त रहेछ। हजुर, अघि भनिसकेँ, समयभन्दा अगाडि पनि केही हुँदैन, पछाडि पनि केही हुँदैन, समय आउनुपर्छ। आज हामी त्यो समयमा छौँ।
आउनुपर्छ एकदम।
एउटा कलाकार, एउटा आफैमा जिम्मेवार व्यक्तित्व पनि एउटा कलाकार सङ्घमा पनि हुनुहुन्छ, त्यहाँ पनि एउटा जिम्मेवारी छ, घरको जिम्मेवारी छुट्टै छ, कला क्षेत्रको जिम्मेवारी छुट्टै छ। यो तिन तिनवटा विधालाई अँगालेर हिँड्नु भएको छ। कस्तो सहज असहज कस्तो भएको छ अहिले समय?
अब यो आफ्नो कलाकारिता लाइन भने अब हाम्रो भनौँ न कर्म गर्नेहरूको, हामी कलाकारहरूको लागि मुख्य कर्मथलो नै यही हो होइन, यही क्षेत्र हो भनौँ न कलाकारिता क्षेत्र।
हजुर
त्यो माथि चाहिँ अब कलाकार सङ्घमा छु, सङ्घको पनि काम गर्नु पर्यो, सम्पूर्ण कलाकारहरूको चाहिँ हक हितको लागि र उहाँहरूको चाहिँ आवाजलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउनको लागि हामीले नै आवाज उठाउने संस्थाको मान्छेले होइन।
हजुर
र अर्को रह्यो यहाँले भन्नुभएको परिवार, अब यो म्यानेज गर्दाखेरि म्यानेज हुँदो रहेछ हो। कहिलेकाहीँ चाहिँ कुनै कार्यक्रम, कुनै चाहिँ सुटिङ र पारिवारिक कार्यक्रम कुनै चाहिँ त्यो एकैचोटि पर्दा कुनै जुध्न गएको खण्डमा त केही न केहीलाई चाहिँ अब सेक्रिफाइस गर्नुपर्छ, छोड्नुपर्छ।
हजुर, इम्पोर्टेन्ट कुन छ त्यसलाई ध्यान दिनु पर्यो।
यस र अब म आफू चाहिँ कलाकार भएर कलाकारिता क्षेत्रमा कर्म गर्ने भावनाले पहिलो प्रायोरिटी चाहिँ मैले यही क्षेत्रलाई दिन्छु, यसकै लाई कामलाई चाहिँ म महत्त्व दिन्छु। त्यसपछि परिवार भन्ने छँदैछ, परिवार त अब बिहान बेलुका सँगै हुन्छ, त्यसरी नै म्यानेज गरिरहेको छु मैले।
हजुर, घरबाट फुल्ली सपोर्ट छ कलाकारिता क्षेत्रमा।
एकदमै म यो स्थानसम्म आइपुग्दा, कलाकारिता क्षेत्रमा र कलाकार सङ्घमा यो स्थानमा आइपुग्दाखेरि मलाई प्रमुख त मेरो परिवारै हो, मेरी श्रीमती अर्धाङ्गिनी र परिवारबाट मलाई चाहिँ एकदमै फुल्ली सपोर्ट छ मलाई, त्यही भएर पनि म यो स्थानमा अहिले छु।
जन्म चाहिँ काठमाडौँ पेप्सीकोलामा होइन यहाँको?
हो, म काठमाडौँ महानगरपालिका यही एयरपोर्ट पारिपट्टि पेप्सीकोला टाउन प्लानिङमा मेरो यहीँ जन्म भएको हो, यहीँ हुर्केको हो भनौँ न।
बाल्यकाल यहीँ नै बित्यो।
बाल्यकालदेखि अहिले वयस्कसम्म यही क्षेत्र
सानो बेलाको याद छ त्यतिखेरको काठमाडौँ र अहिलेको? अब त्यतिखेर एयरपोर्ट पनि गौचर चरण भन्ने चलन थियो होइन, गाईहरू चरिरहेको हुन्थ्यो अनि प्लेन ल्यान्ड हुने बेला भएपछि दबाउने चलन थियो, यसरी घेर्या पनि थिएन होइन, एयरपोर्ट त्यसरी राम्रो विस्तृत रूपमा बनाए पनि थिएन।
हो। हो, थियो थियो थियो, हो
थोरै बताइदिनुहोस् न कस्तो थियो त्यतिखेर?
हो। हामी चाहिँ अब म यो एउटा चाहिँ हाम्रो लागि भाग्य भनौँ कि के भनौँ, बचपन चाहिँ हो। म एउटा दुःख पनि गरेर आएको मान्छे हुँ। मैले हाम्रो चाहिँ जग्गा जमिनहरू पनि थिए, प्रशस्तै थिए र धेरै चाहिँ एयरपोर्टमै अधिग्रहणमा, एयरपोर्टको अधिग्रहण क्षेत्रमा परेर हाम्रो चाहिँ करिब करिब 60-70 रोपनी जमिन हजुरबुवाको पालामा हाम्रो चाहिँ अधिग्रहणमा पर्यो। र हामी चाहिँ एउटा किसानको छोरो हो, हामी किसानको सन्तान हौँ र खेतीबाली, त्यसपछि गाई गोठालो सबै अनुभव छ र त्यो सबै नै हामीले चाहिँ एयरपोर्ट गौचर क्षेत्रमा हामी गाई चराउँथ्यौँ। त्यही पेरिफेरीमा चाहिँ हाम्रो खेती बाली जमिनहरू थिए होइन, मैले सम्पूर्ण काम गरेको छु। अनि बचपनमा चाहिँ गाई पनि चराउन जाने गौचरभित्र, अनि त्यो रोकिएका प्लेन हेलिकप्टरमा खेलेर हाम्रो चाहिँ बचपना चाहिँ हुर्क्यो हामी।
ओहो
त्यो एउटा चाहिँ हाम्रो लागि चाहिँ अहोभाग्य भनौँ न, प्लेनमा साँच्चीकैको प्लेन हेलिकप्टरमा चाहिँ हामी बचपना चाहिँ त्यहाँ खेलेर हामी गुजार्थ्यौँ।
हो, हजुर, लडीबुडी खेल्ने ठाउँ है, रमाइलो।
ल हजुर हजुर, एकदम रमाइलो।
मैले यसरी किन सोधेँ भने हजुर अब प्रपर यहीँको भएको हिसाबले चाहिँ दर्शकहरूलाई पनि अलिकति जानकारी होस् भनेर पनि म त्यतातिर गएँ होइन, कतिलाई थाहा नहुनु पनि सक्छ नि त।
हो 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 हो
अहिले त एकदम खचाखच भइसकेको छ काठमाडौँ, एकदम बसाइसराईको क्रममा गाउँमा त खाली खाली भइसकेको छ घरहरू पनि।
हो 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 हो,
अहिले केही समय सुधार पनि हुँदैछ हाम्रो, अलिकति खोला छेउछाउको जग्गा जमिनहरूमा चाहिँ रुख बिरुवा लगाएर कम्पाउन्ड बनाउने तयारीमा पनि अहिलेको सरकार लागिराख्नु भएको छ।
एकदमै। जस्तै म भनिहालेँ, गौचर क्षेत्र थियो, जताततै खाली जमिनहरू थिए। यो एयरपोर्टलाई होइन, एयरपोर्टलाई चाहिँ तारको बारले मात्रै घेरिएको अवस्था थियो। अहिले त अब पक्की जाली लगाएर अलि व्यवस्थित गरेर अलि एक्सटेन्सन गरेर ठुलो बनाएको छ अहिलेको गौचर, अहिलेको चाहिँ एयरपोर्टलाई। त्यतिखेर एउटा चाहिँ तारको जाली, हामी तार यसो उगारेरै भित्र छिर्थ्यौँ होइन, घाँसहरू पनि त्यहीँबाट ल्याउँथ्यौँ। जस्तै दसैँ आयो, चङ्गासँगा उडाउँदा पनि त्यो चङ्गा चेट भएर एयरपोर्टभित्र पुग्थ्यो ग्राउन्डमै, हामी चाहिँ त्यो चाहिँ लिन दौडिन्थ्यौँ।
हो
र हामी चाहिँ पुरानो सिनामङ्गल, पछि आयो पेप्सीकोला, अब पेप्सीकोला फ्याक्ट्री आएपछि पेप्सीकोला भन्ने स्थानलाई नै त्यो नाम दिए।
हो हो हो
तर चाहिँ पुरानो सिनामङ्गल प्लस एयरपोर्ट यतापट्टि पारिपट्टि चाहिँ नयाँ सिनामङ्गल हो। हामी पुरानो सिनामङ्गलबाट जस्तै पशुपतिनाथको हामी दर्शन गर्न जानु पऱ्यो भने, पारी सिनामङ्गल जानु पऱ्यो भने हामी ग्राउन्ड यो रनवे क्रस गरेर जाने चलन थियो क्या त्यतिखेर। त्यतिखेर धेरै घना बस्ती पनि थिएन, मान्छेहरू पनि कम हुनुहुन्थ्यो। र पेप्सीकोला जहाँ अहिले टाउन प्लानिङ भएर घना बस्ती एकदमै विकसित सहर बनेको छ, त्यो चाहिँ हिजोको अवस्थामा एकदमै गाई चराउने एकदमै खाली फाँट होइन, यो असार साउनमा चाहिँ धान रोपाइँहरू गरेर हरियाली हुने, हामी माथि एयरपोर्टको डिलमा बसेर हेर्दाखेरि आनन्द आउँथ्यो, सबै खाली हुन्थ्यो, यो धाप जस्तो सिमसार क्षेत्र थियो पेप्सीकोला।
हो त।
अहिले चाहिँ झन्डै झन्डै 2000
अहिले आफै नौलो जस्तो हुनु परेको छ।
एकदमै अहिले त यस्तो विकसित सहर भएको छ कि कहिलेकाहीँ त आफै पनि त्यहाँ बाटाघाटाहरू होइन सबैतिर भए हुनाले आफै पनि झुक्किएर एकतिरबाट जानु पनि अर्कोतिरबाट गइन्छ क्या, कन्फ्युज होइन्छ। यो समयको माग भन्नुपर्छ।
हजुर, कति राम्रो टाइलको छाना भएको है, दुई तला घर, आँगन पिँढी अनि फलेचा भन्ने छुट्टै हुने, यता आँगनको दाहिने साइडपट्टि तुलसाको मोठ हुने अनि अर्को साइडमा भाँडा बर्तन धुने होइन, हात चुट्ने त्यस्तो खालको गाईगोठहरू एकातिर भएको।
हो हो, मठ हो नि, हो हो हो
अनि जो एउटा घर भएपछि अर्को एउटा गोठ हुनै पर्थ्यो, त्यहाँ चाहिँ गाईबस्तु पाल्ने चलन थियो।
हो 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 हो, गोठ हुन्थ्यो।
कस्तो राम्रो।
फेरि हामी चाहिँ हो टोयलेट पनि घरभित्र हुन्थेन, बाहिर हुन्थ्यो हामी होइन, अलि पर लिएर पानी बोकेर जान्थ्यौँ, बाहिरै नुहाइधुवाइ गर्थ्यौँ होइन, आफ्नो चाहिँ लुगाफाटा आफै धोइन्थ्यो होइन।
परालको कुन्यु अर्कोतिर अलिक पर जानु पर्थ्यो बाल्टीमा पानी बोकेर। हजुर,
अब त्यो त्यतिखेरको समय र अहिलेको समयमा चाहिँ अब मान्छेमा हामीमा भनौँ न समय छैन होइन, व्यस्तता, सबैजना व्यस्त है, अनि त्यसले गर्दा पनि
छैन, सबैजना व्यस्त। तर त्यतिखेर अलिकति अभावमा पनि हामी धेरै खुसी हुन्थ्यौँ, पैसा अलिकति अभावै हुन्थ्यो हरेक घरमा।
हुन्थ्यो। हो,
अहिले सबै मानिसहरूले पुग्दै आइसकेको छ, सबै कुराले भरिपूर्ण हुनुहुन्छ र पनि दुखी हुनुहुन्छ यतिखेर
एकदमै यो मानव जात भनेको नै यो असन्तुष्टि जाति के होइन, कति भए पनि पुग्दैन।
है, नपुग्ने।
हो, हिजो हामीले चाहिँ त्यस्तो दुःख गरेर आयौँ, पैसाको कति महत्त्व थियो होइन, हामी चाहिँ चप्पल लाएर चाहिँ हातमा किताब बोकेर झोला हुन्थेन, चप्पल लाएर हो चुडिएर सिलाएर अथवा काँटी ठोकेर हामी त्यसरी आउनु पर्थ्यो होइन।
चप्पलको लोता चुडेर बिचमा सिलाएर होइन,
दसैँमा चाहिँ लुगा फाटै हामीलाई चाहिँ स्कुलको ड्रेस हालिदिने चलन थियो क्या।
एकजोड लुगा,
मलाई बचपनमा मलाई थाहा छ त्यो कुरा होइन।
कस्तो रमाइलो। अनि फेरि लामो कि अलि 2-4 वर्षलाई ठिक गरी।
लामो 2-4 वर्ष होस् भन्ने त्यो पनि एकदमै रमाइलो लाइफ थियो।
हजुर,
अब अहिले भरपुर सबै हामीले सोचेको जस्तै नै गाडी घोडादेखि लिएर सबै चिजहरू होइन, सुविधा सम्पन्न छ।
त्यो बेलाको सुनिल कटुवाललाई अहिले यो अवस्थासम्म आइपुग्दाखेरि म यो सुनिल कटुवाल बन्छु भन्ने दिमागमा थियो?
अब यो चाहिँ समयको माग हो, समय सँगसँगै सबै चिज चाहिँ परिमार्जन हुँदै र समय सँगसँगै यो चाहिँ हामी आफै सबैजना चेन्ज हो, चेन्ज हुँदै जानै पर्छ समय।
इच्छा शक्ति यता बढ्यो।
जस्तै हिजोको बेलामा चाहिँ हामीले आफूभन्दा पाकोलाई, आफूभन्दा जान्ने बुझ्ने जेठोलाई सोध्थ्यौँ नि त, बुवा आमा, दाइ दिदी होइन, सिनियरलाई सोधिन्थ्यो। अब अहिले जस्तै यो हाम्रो चाहिँ इलेक्ट्रोनिक ग्याजेट्स, मोबाइलहरू भनौँ न, ल्यापटपमा हामीलाई चाहिँ सबैमा हामी पोख्त छैनौँ, किनभने त्यो IT लाइनको नि होइन। हामीलाई जति जरुरी छ त्यति हामी चाहिँ युज गर्छौँ त्यसको। जस्तै फोन नै भनौँ न, आइफोन, त्यसमा त अथाह फङ्सनहरू छन् नि, हामी त्यसको चाहिँ 10% पनि हामीले युज गरिरहेको हुँदैनौँ। केही बिग्रिन्छ अथवा केही हामी चाहिँ सिस्टमभन्दा बाहिर जान्छौँ, हामीले कसलाई सोध्छौँ त? हाम्रो बच्चाहरूलाई सोध्छौँ अहिले।
हो त है,
ल हेर्नुहोस्, भनेपछि अहिले युग होइन एडभान्स भइसक्यो, अहिले ग्लोब अहिले बच्चाहरूले हातमा लिएर हिँड्छन् होइन त, उनीहरू हामीभन्दा धेरै अगाडि बढिसके।
एडभान्स भइसक्यो।
यो समयको चाहिँ माग हो, समय सँगसँगै
अहिले हरेक घरमा जेन्जीहरू छन् है, त्यही घरको जेन्जी नै रोडमा उत्रेर अलिकति नयाँ चमत्कार गर्ने र विकासको लागि उहाँहरूले चेतना जगाउने हिसाबले सुधार गर्नुपर्छ भनेर खबरदारी जनाइरहेको छ। हामीले पनि त उहाँहरूले सम्मानै गरेको छौँ नि होइन, एक किसिमले बच्चा भनेर होइन तिमीले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, हामीले बाउन्ड्री राखेका छैनौँ नि।
एकदमै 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 हो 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 हो। नै नै उनीहरूलाई खुल्ला छोडिदिनुपर्छ। खुल्ला भन्नाले चाहिँ निगरानी चाहिँ गर्नुपर्छ हामीले आफ्नो बच्चा कुन लाइनमा गइरहेछ।
हजुर, कतिजना हुनुहुन्छ यहाँको बच्चा?
मेरो सानो परिवार सुखी परिवार भने जस्तै मेरो नानी छिन् जेठी, अनि बाबु छ अलि सानो, र मिसेस र म भनेपछि चारजना मात्रै हौँ।
हजुर हजुर, आहा, राम्रो रहेछ,
अब बुवा आमाले छोडेर गइहाल्नुभयो, बुवा आमा दुइटै मेरो माझ हुनुहुन्न, हाम्रो माझ।
सुखी परिवार। हजुर,
अनि चाहिँ अरू दाजुभाइ दिदीबहिनी सबैजना छुट्टी भिन्नी भएर बे बे गरेर दिदीहरू, म होइन चार छोरा, त्यसपछि हामी चार दाजुभाइ, तिन दिदीबहिनी हो हाम्रो ठुलो।
सिङ्गल छोरा हुनुहुन्छ? कति नम्बर? हजुर,
म अब छोरामा मेरो दुईवटा दाई हुनुहुन्छ, मभन्दा भाइ एकजना छन्, साइला हो म, अनि तिनटै दिदीहरू हो मेरो।
दाइपछिको साइला हुनुभयो। अहिले त साइला सम्बन्धीको फिल्म पनि बनाएको छ, कर्की साइला, अनि गीतमा पनि साइला साइला धेरै कुराहरू भइरहेको छ।
हो
माइला र साइला करिब करिब नङमासीको सम्बन्ध, माइला पछि नै साइला आउने हो नि त है।
साइला आउँछ, हो हो हो।
इन्डस्ट्रीमा धेरै हाँक्नु भएको छ, एउटा लेभल हाँक्नु भएको छ यो क्षेत्रमा।
क्षेत्रमा मैले त्यही त, म चाहिँ कलाकारिता क्षेत्रमा आउनु अगाडि नै म खेल क्षेत्रमा थिएँ, फुटबल, मार्सल आर्ट खेल्थेँ होइन। र अब चाहिँ यो क्षेत्रमा छिर्ने चाहिँ मलाई भनौँ न प्रेरणा दिनुभयो मेरो हुनुहुन्थ्यो क्षेत्रमा छिराउन, फिल्म लाइनमा छिराउनलाई चाहिँ मेरै छिमेकी दाई श्याम श्रेष्ठ, मैले नाम लिनै पर्छ।
कसरी प्रेरणा कोबाट जाग्यो?
र यो इसारा यो अहिलेको कार्य समितिमा पनि उहाँ, कार्य समिति नभनौँ, अब आगामी चाहिँ चुनावमा पनि उहाँले भाग लिँदै हुनुहुन्छ होइन।
इसारा, निकनेम।
उहाँ मार्फत उहाँले खेल्नुहुन्थ्यो। अनि जस्तै गोमा केसी हाम्रो दिदी हुनुहुन्छ होइन, उहाँ छिमेकी हो, आफन्त पनि हो उहाँ, एउटै हामी चाहिँ पुरानो बासी टोल छिमेकीका हौँ पहिल्यैदेखि।
हजुर हजुर हजुर।
अनि उहाँहरूले खेल्दाखेरि उहाँहरूलाई चाहिँ पर्दामा, उहाँहरूलाई चाहिँ स्क्रिनमा देख्दाखेरि चाहिँ ओहो, मैले पनि त्यो स्क्रिनमा चाहिँ म पनि देखिन पाउँदाखेरि कति आनन्द आउँथ्यो होला भन्ने चाहिँ लाग्थ्यो होइन। त्यही रितमा त्यतिखेर म पढ्दै थिएँ भनौँ न। अनि ल अनि म भन्थेँ उहाँ दिदीलाई पनि दाइलाई पनि।
किलो ट्याङ्गोमा काम गर्नु भयो कान्तिपुर च्यानलबाट,
हजुर, सिरियल चाहिँ मेरो किलो ट्याङ्गो माइकमा यो चाहिँ क्लिक त होइन, त्योभन्दा अगाडि पनि मैले गरिराखेकै थिएँ।
त्यहाँबाट क्लिक हुनुभयो?
फिल्ममा भयो, फिल्ममै पहिला आएको हो म सिरियलमा भन्दा।
हजुर
यो चाहिँ करिबन 71 सालतिरै हुनुपर्छ किलो ट्याङ्गो माइक, 70-71मा होइन।
हजुर हजुर
यो कान्तिपुर टेलिभिजनबाट चाहिँ प्रसारण हुन्थ्यो, यो एकदमै चर्चितै बहुचर्चित थियो, यो नेपाली सिआइडी भन्थे।
हजुर।
यसमा खेलेँ। त्योभन्दा अगाडि चाहिँ सिरियल पनि खेलिसकेको थिएँ मैले, मुभीहरू नि
तडप, तगारो होइन, कोहिनूर धेरैमा गर्नुभएको छ यहाँले, लालटिन, हैरान होइन, नमेटिएको घाउ।
हो। नमेटिने घाउ, यो पछिल्लो यो नमेटिने घाउ होइन।
हजुर,
अब एउटा यस्तो प्रेम कहानी, कोहिनुर भयो होइन, चर्चित मुभी श्रीकृष्ण श्रेष्ठको मैले गरेको छु।
हजुर हजुर। एउटा कलाकारले आफ्नो कामलाई छनौट गर्नु पर्दाखेरि नि स्क्रिप्ट हेर्नुहुन्छ कि ब्यानर हेर्नुहुन्छ कि होइन पारिश्रमिक हेर्नुहुन्छ हजुरले?
हजुर हो नै, मैले अब यी तिनटै अपरिहार्य कुरा हुन्, तिनटैलाई विचार त पुर्याउनु पर्छ होइन।
हजुर हजुर। अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ न त है।
आस,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
कहिले कहिले कस्तो रमाइलो लाग्छ कि हरेक सेकेन्ड सेकेन्डमा हामी परिवर्तन भइरहेको हुन्छौँ होइन।
हो,
कहिले व्यापारिक विश्रामतिर जानुपर्छ, कहिले आफै विश्रामतिर जानुपर्ने हुन्छ, कहिले कामको विश्रामतिर जानुपर्ने हुन्छ।
कहाँ स्वाभाविक
अघि कुरा आइराखेको थियो, मैले तिनवटा कुराहरू अगाडि बढाइराखेको थिएँ, एउटा पारिश्रमिक, एउटा ब्यानर र एउटा टिम।
हजुर टिम। त्यही त, पारिश्रमिकलाई चाहिँ मैले मुख्य ठान्दिनँ होइन। कर्म अनुसारको चाहिँ पारिश्रमिक चाहिँ दिनुहुन्छ।
आफै दिनुहुन्छ?
कहिलेकाहीँ चित्त नबुझेका खण्डमा चाहिँ भनिन्छ पनि, डिस्कसनबाट भइहाल्छ त्यो होइन। अब अरू भने चाहिँ मैले चाहिँ यो स्क्रिप्ट, मुख्य कुरा स्क्रिप्ट हो, स्क्रिप्ट र टिम नै हो, ब्यानर जुन अघि नै भन्नुभयो होइन, ब्यानर कुन ब्यानरमा भनेर यो दुइटै मुख्य मुख्य कुरा हुन्। कहिलेकाहीँ चाहिँ स्क्रिप्ट राम्रो हुन्छ तर त्यो ब्यानर अथवा टिम अलिकति खराब परिदिरहेको हुन्छ होइन। राम्रो कथावस्तु उठाउँदा पनि त्यही टिम अथवा त्यसमा चाहिँ अब को छन् त, डिरेक्टर को छ होइन, कसले बनाइरहेको छ, ब्यानर को छ, त्यसले फरक पार्दो रहेछ र त्यो मुभी राम्रो बनेर आउँदा पनि त्यो ओझेलमा पर्न जाँदो रहेछ है।
हो,
यी सबै मैले चाहिँ आफ्नो रोल के त, म यो ऊ भन्दिनँ। अब धेरै जस्तो त म हिजो टेलिभिजनको यो किलो ट्याङ्गो माइकको टिभी कार्यक्रममा म चाहिँ अलिकति मलाई चाहिँ जनताहरूले, मलाई चाहिँ दर्शकले हो नोटिस गरेको, रुचाइएको हुनाले त्यो चाहिँ सिआइडी को म अफिसर थिएँ, सिआइडी सिरियल थियो।
धेरै नोटिस गरेको त्यतिखेर टाइपको
अनि मलाई चाहिँ मैले अधिकांश मैले खेलेको भूमिका गरेको चाहिँ रोल चाहिँ पुलिसको रोल छ। मलाई चाहिँ बाहिरतिर नि तपाईँ त साँच्चीकैको प्रहरी हुनुहुन्छ कि के हो भन्नुहुन्छ, आफूलाई चाहिँ गर्व लाग्छ त्यो भन्दाखेरि।
है, रियल।
नोटिस त एटलिस्ट नोटिस गर्नुभएको रहेछ नि त, मलाई पुलिस है भन्ठान्नु भएको रहेछ नि भनेर।
मैले पनि पहिले भेट हुँदाखेरि पुलिसै जस्तो लाग्थ्यो कि यहाँलाई, यस्तो जिउडाल होइन, रूपरङ्ग, बोल्नेमा पनि त्यस्तै खालको दम होइन, राम्रो हिरो चटक्क परेको मान्छे, यति राम्रो हिरो अहिले पनि म त्यस्तै लाग्छ होइन।
हजुर हजुर
72 सालदेखि म अझै नजिक छु हजुरसँग होइन।
हजुर हजुर
मेन हिरै हाँकौँ जस्तो लाग्दैन यहाँलाई फिल्ममा?
लाग्छ, नलाग्ने होइन। र मैले चाहिँ फिल्ममा विभिन्न चाहिँ हिरो मात्रै भएर नि पुगेन होइन, विभिन्न क्यारेक्टरका चाहिँ अरू सबै हुनुपर्छ त्यहाँ होइन, कथाले मागेको क्यारेक्टरहरू सबै फुलफिल हुनुपर्छ।
हो त,
अब मलाई चाहिँ म जे रोलमा फिट हुन्छु त्यसमै चाहिँ भनौँ न दर्शकले रुचाइएको रोल र मलाई चाहिँ हेर्ने दृष्टिकोण, जस्तै हाम्रो डिरेक्टर साहब होइन, प्रोड्युसर होइन, उहाँहरूले चाहिँ यसलाई चाहिँ यसमा फिट हुन्छ भन्ने त पहिला छान्नुहुन्छ नि त, कल्पना गर्नुहुन्छ, त्यही रोलमा म सुहाउँछु भन्ने लाग्दो हो र प्रस्ताव लिएर आउनुहुन्छ। अनि म पनि यसो आफूलाई चाहिँ चित्त बुझ्ने छ भने अनि मैले त्यसलाई सहर्ष स्वीकार गर्छु। र हिरो भने चाहिँ मैले भन्छु क्रुमा, त्यो चाहिँ टिममा सबैजना आफ्नो रोलमा सबैजना हिरो हो, सबै हिरो हो।
सबै हिरो सबै हिरोइन।
अलि रोल लामो छोटो रोल मात्रै हो होइन, सबै आफ्नो क्यारेक्टरमा हिरो हो।
चलाक हजुर, चलाक है। हजुर। कोटेश्वर पेप्सीकोला र हाम्रो यो टिकाथली नजिकै होइन, हाम्रो बोगटी स्टुडियोमा हामीले धेरैवटा फिल्महरू पनि सुटिङ गऱ्यौँ, सिरियलहरू पनि सुटिङ गऱ्यौँ।
हजुर हजुर हो हो हो
अब हामी एकैछिन रामकेशर बोगटी सरको टपिक्सतिर पनि जाउँ, किनभने हामी जोडिएका थियौँ।
थिएन
एउटा कार्य समितिमा 3 वर्ष बस्नु भनेको चान्चुने कुरा थिएन।
थिएन
रामकेशर बोगटी को अध्यक्षतामा हजुर पनि हामी सबै चाहिँ कार्य समितिमा सदस्यको पदबाट आफ्नै जिम्मेवारी वहन गर्दा गर्दै 3 महिनापछि तपाईँ कोषाध्यक्षमा जानुभयो, सहकोषाध्यक्षमा।
हामीले हो हो सहकोषाध्यक्ष, हजुर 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 हो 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 हो
नन्दिता केसी चाहिँ बाहिर गएर रिजाइनेसन दिएर एकैचोटि जुन जम्प गर्नुभयो नि, त्यो बेलादेखि अहिले तेस्रो अथवा अब इलेक्सन हुँदैछ, केही समयपछि हुन्छ होइन, महिनापछि, चारौँ पटक तपाईँ यही कोषाध्यक्ष सहकोषाध्यक्षकै रोहबरमा रहेर त्यही सेरोफेरोमा घुमिराख्नु भएको छ।
हजुर हजुर हो
किन यो अर्थोपार्जनको एउटा मैले टपिक ल्याउन खोजेको होइन, नगदकै कारोबारमा मात्रै घुमिरहँ जस्तो लाग्यो, अध्यक्ष नै पद हाँकौँ जस्तो किन लागेन यहाँलाई?
हजुर। धन्यवाद सोध्नुभयो क्वेसन। अब मैले थोरै अलिकति पृष्ठभूमिमा जान चाहेँ। म चाहिँ कलाकारिता क्षेत्रमा त थिएँ, त्यही बोगटी स्टुडियोमा हाम्रो चाहिँ किलो ट्याङ्गो माइकको चाहिँ हप्तामा विकली 2 टाइम्स 2 दिन चाहिँ सुटिङ हुन्थ्यो होइन। र बोगटी, रामकेशर बोगटी उहाँ चाहिँ आफैमा राम्रो कलाकार, त्यसपछि एउटा चाहिँ संस्थाको लागि सधैँ हित गर्ने मान्छे होइन, आज हामी माझ हुनुहुन्न होइन, वकालत गर्ने मान्छे, प्रशासक मान्छे।
उहाँ त वकालत गर्ने मान्छे पछि।
उहाँ चाहिँ टिकाथली एरियामा उहाँले गर्नुभएका चाहिँ समाजसेवा कामहरू, मन्दिर बनाउने, पुल बनाउने, बाटोघाटो बनाउने, आफ्नो चाहिँ समितिको भवन बनाउने होइन, उहाँले गरेका कार्यहरू एकदमै उल्लेखनीय कार्यहरू गर्नुभएको छ। अनि म त्यहीँ बोगटी स्टुडियोमा, उहाँकै स्टुडियोमा सुटिङ हुन्थ्यो हप्ताको 2 दिन। अनि उहाँले आएर भन्नुहुन्थ्यो, उहाँले किलो ट्याङ्गो माइकमा पनि एउटा लयरको भूमिका पनि निर्वाह गर्नुहुन्थ्यो। अनि त्यसपछि चिनजान त पहिल्यैदेखि थियो। अनि चाहिँ मलाई भन्नुहुन्थ्यो, सुनिल बाबु तपाईँ यत्तिको चाहिँ समाजसेवी मान्छे। त्यतिखेर म पेप्सी कोलामा प्लानिङ बोइज युनाइटेड फुटबलको क्लबको अध्यक्ष पनि थिएँ। समाजसेवा काममा म जहिले पनि अग्रणी भूमिका खेल्थेँ, म अगाडि नै आउँथेँ म सबै काममा। अनि उहाँले चाहिँ मलाई वाच गरिरहनु भएको रहेछ। अनि म फेरि चाहिँ त्यतिखेर गभर्मेन्ट जब पनि गरेँ मैले लगभग 9 वर्ष। अनि यो चाहिँ उपत्यका विकास प्राधिकरण, तत्कालीन काठमाडौँ उपत्यका नगर विकासमा थिएँ म। उहाँ चाहिँ यही नरेफाँट जग्गा एकीकरण आयोजनामा चाहिँ जग्गाधनी प्रतिनिधिको संयोजकको रूपमा पनि हुनुहुन्थ्यो उहाँ। त्यो आधारमा नगर विकास अफिसमा म अफिसमा हुन्थेँ, फुर्सदको समय सुटिङतिर जान्थेँ, उहाँ आउनुहुन्थ्यो, मसँग चाहिँ बस्नुहुन्थ्यो, चिया खान्थ्यौँ हामी अफिसमा पनि। उहाँ चाहिँ जग्गाधनी प्रतिनिधिको संयोजक होइन, अनि कलाकारिता क्षेत्रमा पनि। अनि किलो ट्याङ्गो सिरियल चलिरहेको थियो। अनि उहाँले चाहिँ तपाईँ चाहिँ यतिको राम्रो मान्छे, समाजसेवी मान्छे, अब कलाकार पनि हो, अब कलाकार सङ्घमा आउनु पर्यो, हामी सँगै बसेर काम गरौँ, म त महासचिव छु भनेर लगभग 70 सालको कुरा होला त्यो भन्नुहुन्थ्यो है।
हो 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 हो
अनि मलाई चाहिँ यो कलाकार सङ्घमा ल्याउने मेरा अग्रज गुरुहरू नै एकजना रामकेशर बोगटी र अर्को कृष्ण मल्ल होइन। किलो ट्याङ्गो माइकमा मभन्दा माथिको बोसको चाहिँ भूमिका कृष्ण मल्ल, आदरणीय विशिष्ट कलाकार, कलाकार सङ्घको पूर्व अध्यक्ष, हाल वर्तमान सल्लाहकार पनि हुनुहुन्छ कलाकार सङ्घको। उहाँ चाहिँ आफैमा चाहिँ एउटा दिग्गज कलाकार होइन, हाम्रो आदरणीय व्यक्तित्व कृष्ण मल्ल दाई र बोगटीले नै मलाई कलाकार सङ्घमा ल तपाईँ आउनुपर्छ सङ्घमा, अनि चाहिँ सँगै काम गर्नुपर्छ भनेर मलाई सदस्यता नै त्यही किलो ट्याङ्गो खेल्दा खेल्दै 70 सालतिर मलाई सदस्यता बनाउनु भएको हो। र म चाहिँ 72 सालमा बोगटी, रामकेशर बोगटी को भनौँ न अध्यक्षतामा हामी त्यही टिममा म सदस्यमा, जस्तै दिदी हजुर पनि अब सदस्यमै चाहिँ हामीले चाहिँ उ गऱ्यौँ होइन। अनफर्चुनेटली म चाहिँ टप 10 भित्र पर्नु पनि 10औँ नम्बरमा दुईजनाको जुधेर होइन गोला प्रथा भयो, म आउट भएँ। तर त्योभन्दा अगाडि नै के थियो भने जो आउट हुन्छ उसलाई मनोनित पनि सदस्यता उ थियो, प्रावधान छ नि त हाम्रो विधानअनुसार।
ओहो हो
अनि मनोनितमा ल्याउने भन्ने चाहिँ पहिल्यै चाहिँ उहाँहरूले मिलाउनु भएको थियो र जो दुईजना जुध्ने म र डिबी बमजन हाम्रो भाइ, त्यसमा गोला प्रथा गर्दाखेरि चाहिँ म आउट हुन पुगेँ होइन। र मलाई चाहिँ पहिलो 2 दिनपछि नै कार्य समितिको बैठकले मलाई चाहिँ मनोनितमा ल्याउनु भयो होइन। अनि मैले केही समय 2-3 महिना अब मेरो काम गर्ने शैली, मेरो भनौँ न सबैसँग चाहिँ एउटा चाहिँ साथीभाइको भावनाले ठुलालाई चाहिँ आदर गर्ने, आफू समकक्षीलाई चाहिँ होइन साथ लिएर जाने र आफूभन्दा जुनियरलाई चाहिँ मैले माया गर्ने, प्रोत्साहन गर्ने मेरो बानी भावनाले र गर्नै पर्छ त्यो। अनि त्यसपछि सहकोषाध्यक्ष हाम्रो त्यतिखेर नन्दिता केसी हुनुहुन्थ्यो। नन्दिता केसीले छोडेर उहाँ चाहिँ विदेश जानुभयो। अनि त्यसमा चाहिँ मलाई मनोनित गरेर मलाई 3 महिनामै सहकोषाध्यक्षको रूपमा ल्याउनु भयो होइन। अब अहिले हामीमाझ हुनुहुन्न रामकेशर बोगटी, स्वर्गीय रामकेशर बोगटी। उहाँले चाहिँ विभिन्न धेरै कुराहरू चाहिँ अब सङ्घलाई कसरी अगाडि बढाउने भन्ने विषयमै, जस्तै चुनावकै बेलामा अब सङ्घको भवनको लागि चाहिँ अब ल बोल्नुपर्छ भनेर भन्नुभयो होइन। उहाँले चाहिँ ठुलो एमाउन्ट बोल्नुभयो त्यतिखेर 72 सालमा 20 लाख रुपियाँ भने not a joke होइन, ठुलो एमाउन्ट हुन्थ्यो।
हो हो, हामीले पनि आँट त गरेका थियौँ नि, 4-5 लाख चाहिँ हामी पनि हाल्न कसेका थियौँ है।
हो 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 हो,
त्यो मलाई एकदम थाहा छ कि आफ्नो एउटा एउटा भाग लगाइदिनु भएको थियो, 5-5 लाख मिनिमम राखौँ भन्ने कुरा भएको थियो। तर यस्तो रहेछ, भगवान्लाई पनि राम्रै मान्छे चाहिँदो रहेछ नि त।
चाहिँदो रहेछ। राम्रो मान्छे भगवान्को पनि, सबैको प्यारो मान्छे भगवान्को पनि प्यारो हुँदो रहेछ। अब हामी चाहिँ मानवको प्यारोले त हामीले केही गर्न सक्दैनौँ, भगवान्को प्यारो हुने बित्तिकै उहाँलाई चाहिँ भगवान्ले उठाएर लानु हुँदो रहेछ होइन। त्यसमा मैले अलिकति जोडेँ। अनि रामकेशर बोगटीकै उहाँले चाहिँ उहाँको नेतृत्वमा हामी कार्य समितिमा टिम बनाएर चुनावी मैदानमा जाने जमर्को गऱ्यौँ त्यतिखेर। र त्यतिखेरै अनि सङ्घको भवन छैन भन्ने भयो। र बोगटी, रामकेशर बोगटीको भन्दा अघिल्लो कार्यकाल हाम्रो चाहिँ तत्कालीन अध्यक्ष नवल खड्काज्यूको पालामा चाहिँ भवन निर्माण कोष भन्ने खडा भएको रहेछ। नवल खड्का अध्यक्ष, रामकेशर बोगटी महासचिव हुनुहुँदो रहेछ। त्यो कोषलाई चाहिँ अब सक्रिय बनाउनु पर्यो, ल अब के बोल्न सकिन्छ भनेपछि चुनावी अभियानमै हामीले बोगटी दाईले चाहिँ उहाँले 20 लाख बोल्नुभयो। अनि चेतबहादुर सिंह उहाँ पनि बितिसक्नुभयो बिचरा। ल भवन हामी बनाउँछौँ बनाउँछौँ भनेर अठोट लिएर अनि मैले पनि चेतबहादुर सिंह राजाले 4 लाख, मैले पनि 4 लाख त्यतिखेरै 72को हाम्रो चाहिँ त्यो कार्य समितिमै हालेर हामीले चाहिँ भवन निर्माण गर्ने अभियानमा हामी अगाडि बढ्यौँ होइन।
हो त, हो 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 हो
अरू पनि धेरै कार्यहरू जस्तै ठुल्ठुला अवार्डहरू, कलाकार सङ्घ फान अवार्ड हामीले गऱ्यौँ, दुईचोटि गऱ्यौँ, सँगै थियौँ हामी होइन।
हो त, त्यसमा म पनि नोमिनेसन हो, टप 10 टप 5मा परेको थिएँ म। हो, मिता दिदी, बसु दिदी अनि म अनि गौरी दिदी हामी थियौँ, बसु दिदीहरू हामी सबै टप 5मा नोमिनेसन परेको।
हो हो, आफ्नो फिल्ममा पनि हो, त्यो नोमिनेसनमा टप 5मा पर्नु भएको थियो
मेरो फेसबुकको वालमा अहिले पनि त्यही फोटो छ
है। त्यही त, अब त्यो कसरी बिर्सिन सकिन्छ आफूले गरेका कृति, आफूले गरेका कार्यहरू होइन, त्यो ऐतिहासिक थियो।
72 सालको। अच्छा, कस्तो कस्तो राम्रो, हजुर आफैमा राम्रो व्यक्ति हुनुहुन्छ, आफूलाई सपोर्ट गर्ने, यो ठाउँसम्म लिएर आउने र एउटा मार्ग निर्देशन गराउने व्यक्तिको नाम कस्तो खुलेरै प्रशंसा गरेर तपाईँले सम्झिनुभयो। अहिले एकदम समय कस्तो आएको छ भने म आफै भएको भन्ने एउटा घमण्डपन आएको छ कि मान्छेहरूमा अलिकति। यो अब मैले बुझिनँ यो चाहिँ अलिकति के हो। हामी चाहिँ जहिले पनि आफूलाई साथ सपोर्ट गर्ने, माया गर्ने र गर्नुपर्छ है भन्ने एउटा ब्याक सपोर्ट हुन्छ नि सपोर्टरहरू, उहाँहरूलाई हामी जहिले पनि सेलेक्ट गर्छौँ।
हो हो
तर आजभोलि चाहिँ केही समय उहाँहरूले सपोर्ट गरिन्छ अथवा सहयोग गरिन्छ नि, अनि पर्सिको दिनबाट आफै भएको म कोही चिन्दिनँ भन्नुहुन्छ। अहिले संस्कार अलिक बिग्रिया हो,
हो, अब यो समय सँगसँगै चाहिँ अहिले उही आफै म पाएँ क्या, मै जान्ने सुन्ने मै हो, म आफै भएको मै हो, यो मैले बनायो भन्ने हो। हो, आफूले नै आफूलाई बनाउने हो, तर बनाइदिने उ गर्ने। जस्तै जन्माउनु नि त बुवा आमाले जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, त्यसपछि चाहिँ शिक्षा दीक्षा गुरुहरू, अब हामीले पढ्ने बेलामा चाहिँ हाम्रा गुरुहरू हुनुहुन्थ्यो होइन, खेल्ने बेला खेलको पनि गुरु हुनुहुन्छ होइन। अब यो क्षेत्रमा पनि अब सिधै आएर त कसैले पनि म चाहिँ आज यो बनी भनेर चाहिँ त्यो अवस्थामा त सिधै हुँदैन होइन, कोही न कोही चाहिँ पछाडि ब्याकमा हुन्छन् है। अब म हिजो कुन धरातलमा थिएँ भनेर धरातल पनि कहिले नै बिर्सिनु हुँदैन।
आफ्नो औकात र धरातल जसले भुल्छ त्यो भोलि रुमलिन्छ।
यस हो। अनि मलाई चाहिँ जसले गर्नुभयो, जस्तै मैले भनिनँ श्याम इसारा अहिले होइन, उहाँले चाहिँ मलाई पहिलो ऊ दिनुभएको हो होइन, अवसर दिनुभएको, ल जाउँ सानो रोल छ यसो झल्याक झुलुक देखिने ल जाउँ भनेर ल्याउनु भयो।
हजुर हो त,
र त्यतिखेर चाहिँ देवकुमार श्रेष्ठ उहाँ चाहिँ निर्देशक हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
र त्यसरी चाहिँ छिरेको। यता कलाकारिता सङ्घमा छिर्नलाई चाहिँ अब कृष्ण मल्ल, आदरणीय कृष्ण मल्ल र हाम्रो रामकेशर बोगटीले नै मलाई प्रेरित प्रोत्साहन दिएर चाहिँ मलाई कलाकार सङ्घमा ल्याउनु भयो। त्यसपछि चाहिँ म त अग्रजलाई चाहिँ म एकदमै म शिर निहुराएरै म चाहिँ खुट्टा छोएरै म चाहिँ उ गर्छु, प्रणाम गर्छु, मान्छु उहाँहरूलाई होइन। त्यसपछि रविन्द्र खड्का आउनुभयो, उहाँ पनि आफैमा चाहिँ यति चाहिँ सक्रिय चाहिँ व्यक्ति हुनुहुन्छ कि होइन, आफ्नो पालामा उहाँ पनि एकदमै झन्डै झन्डै 2 दशक त उहाँ चाहिँ अत्यन्तै पपुलर हुनुहुन्थ्यो। हामी कलेज पढ्दै थियौँ, उहाँको चाहिँ त्यो आजका युवा, उहाँको चाहिँ अर्को छ नि एक दुईवटा एकदमै माया प्रीति हजुर, हो हो त्यो हामी कलेज बङ्क गरेर हामी चाहिँ भ्रिकुटी मण्डपमा गएर फिल्म हेर्न दुई दोहोऱ्याएर तेह्राएर हेर्न गयौँ।
माया प्रीतिको चोखो कथा युग युग सुनाएर। अच्छा
उहाँलाई लाइभ देख्न पाए कस्तो हुन्थ्यो भने जस्तो लाग्थ्यो। ओहो यस्तै रविन्द्र खड्का, यस्तै कृष्ण मल्ल होइन, त्यतिखेरको अब राय समालेहरू सबै भनौँ न शिवश्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी चाहिँ त्यस्तै बन्ने होला भन्ने जस्तो लाग्थ्यो है।
हजुर,
म चाहिँ उहाँहरूबाट धेरै कुरा सिकेँ। जस्तै बोगटी पछि रविन्द्र खड्काको पालामा म निर्विरोध कोषाध्यक्ष भएँ होइन, धेरै कुरा सिक्ने मौका पाएँ।
कस्तो रमाइलो लाग्छ कि हजुरलाई कति धेरै विश्वास गरेको छ एउटा सङ्घले होइन, कलाकारिता क्षेत्रमा पनि हरेक मान्छेहरूले राम्रो एउटा कलाकारको रूपमा रुचाइदिनु भएको छ, आफैमा शालीन व्यक्तित्व। कहिले कहिले चाहिँ मलाई नरोजिदिएको भए हुन्थ्यो, अलिकति फ्री हुन पाए हुन्थ्यो जस्तो लाग्छ, कोही समयमा दिमागमा आउँछ।
होइन, अब यो क्षेत्र चाहिँ व्यस्तता हुने र पुरै व्यस्त रहने नै क्षेत्र हो यो होइन। हामी चाहिँ अब कसरी चाहिँ दर्शकको जनताको मन जित्ने भन्ने क्षेत्रै हामीले यही अँगालेका छौँ त। अब म शालीन चाहिँ साइलेन्ट बस्छु, म लुक्छु भनेर त त्यो क्षेत्रै छोड्नु पर्यो होइन, त्यो सकिन्न होइन।
पाइएन। हजुर,
बरु खान छोडिन्छ होइन, भोकै बस्न सकिन्छ। यो क्षेत्रलाई, यो कलाकारिता क्षेत्रलाई, यो नाट्यस्वरलाई हामीले चाहिँ भुल्न चाहिँ र अलिकति टाढा हुन सक्दैनौँ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अब हामी फेरि पनि एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
हस्,
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ।
धन्यवाद।
सुनिल कटुवाल, यो कटुवाल नाम थर छ नि, आफैमा एकदम मलाई पृथक लाग्छ क्या है, एक्स्ट्रा खालको के कटुवाल भन्ने बित्तिकै अलिकति लेभलको होइन, अलिक स्ट्रङ पावरवाला लाग्छ क्या, यो कास्ट छ नि हजुरको।
हजुर हजुर, हजुर। मलाई नै कटुवाल हुनुमा चाहिँ एकदमै गर्व छ, गौरव लाग्छ होइन। एउटा चाहिँ काजीका खलक हौँ हामी, प्योर क्षेत्रीय जातिमा चाहिँ, खस क्षेत्रीमा चाहिँ हामी पर्छौँ। र कटुवाल जस्तै पहिला साहित्यकार कटुवाल हुनुहुन्थ्यो होइन, त्यस्तै नेपाल आर्मीमा पनि हाम्रो रुक्माङ्गद कटुवाल हुनुहुन्थ्यो होइन।
हजुर
कटुवालहरूले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ एकदमै उल्लेखनीय चाहिँ नाम कमाउनु भएको छ। अब म पनि यो क्षेत्रमा छु, अलिअलि धेरै थोरैले मलाई पनि चिन्नुहुन्छ। गर्व छ मलाई कटुवाल हुनुमा।
है, कस्तो लागिरहेको छ कुराकानी अहिले?
हजुर, एकदमै रमाइलो। एक त हामी त्यतिखेर 72 सालमा चाहिँ हामी बोगटी, रामकेश्वर बोगटीको अध्यक्षतामा हामी कार्य समितिमा सँगै थियौँ। हाँसी खुसीका साथ हामीले चाहिँ विभिन्न कामहरू चाहिँ सबै सम्पन्न गर्थ्यौँ।
त्यतिखेर भुइँचालो पनि आयो, बाढी पीडित होइन?
भुइँचालो आयो, हामीले भनौँ न यो आर्थिक सहायतादेखि लिएर होइन, भूकम्प पीडितहरूलाई चाहिँ राहत बाँड्ने कामदेखि लिएर बाढी पहिरोमा चाहिँ हामीले चाहिँ सहयोग गरेका कुराहरूदेखि लिएर सँगै काम गरेका चाहिँ फिल्म सिरियलमा काम गरेको कुराहरूदेखि लिएर त्यो त बिर्सिनै सकिन्न नि होइन।
हजुर हजुर।
र यो एउटा इतिहास हो नि त यो होइन। मैले कुनै दिनबार चाहिँ मेरो आफ्नो उसमा चाहिँ डायरीमा मैले कुनै किताब निकालेँ भने यो चाहिँ हाम्रो पनि जोडिन्छ कुरा।
आज 135औं भाग हो मेरो यो कार्यक्रम अन्तर्मन, मनभित्रका कुराहरू खोतल खातल गर्ने काम गर्छु मैले होइन, अघि पछि त गरिन्छ र पनि अहिले बोलेका कुराहरू चाहिँ हामीले दर्शक सामु प्रस्तुत गर्ने हो, उहाँहरूले बुझ्नुहुन्छ हजुरलाई नजिकबाट सुनिल कटुवाल कस्तो व्यक्ति हो भन्ने कुरा बुझ्नुहुन्छ।
हजुर, ओके, हजुर,
अब अर्को कुरा रह्यो, अहिले चुनावको माहौल पनि निकै तातिएको छ है, अनि यसमा यो प्यानलहरू पनि रहेछ नि त, एउटा प्यानल अर्को प्यानल, किन चुनावी माहौलमा त्यस्तो प्यानलको जरुरी छ र?
हो, यो एउटा चाहिँ दुःख लाग्दो कुरा भन्छु म होइन। अब जोसुकै गए पनि एउटा चाहिँ भनौँ सामाजिक व्यक्तित्व हो, जितेर त जितेर जाने हो, सामाजिक व्यक्तित्व केही गर्छु भनेर चाहिँ जाने व्यक्तित्व हो होइन।
जितेरै जाने हो।
अब यो चाहिँ चुनावको बेलामा चाहिँ प्यानल, यो ए प्यानल बी प्यानल भनौँ न, दुई प्यानल हुँदाखेरि चाहिँ अलिकति यो चुनावी माहौलमा चाहिँ मनमुटाव हुने, अलिकति चाहिँ आरोप प्रत्यारोप लगाउने यस्ता यस्ता हुँदो रहेछन्। आखिरीमा चाहिँ अहिलेकै हाम्रो वर्तमान कार्य समितिमा पनि म एउटा प्यानलमा छु भने अर्को केही साथीहरू अर्को प्यानलमा हुनुहुन्छ होइन।
अब हजुरको त यत्रो 3 वर्ष त कार्यकालमै बसिसक्नुभयो, 3 3 9, 9 वर्ष बसिसक्नुभयो होइन।
हजुर
अब चारौँ लटमा तपाईँ पनि अब फेरि पनि अब यसमै म किन टाढा हुने, कलाकारिता क्षेत्रमा लागे पनि कोषाध्यक्ष पदै सम्हाल्छ भनेर लागिरहनु भएको छ।
हो
अब आउँदा विधानहरू परिवर्तन गर्न मिल्छ कि मिल्दैन? यो प्यानल चाहिँ नबनाइकन होइन, सहजीकरण गर्न मिल्छ कि मिल्दैन संशोधन गरेर विधानलाई?
हो। अब विधान त हामीले नै भनौँ न, सदस्यहरूले नै यो चाहिँ साधारण सभामा आफूलाई चाहिँ अब नेपाल सरकारको कानुन बाँचिनु भएन होइन, र मिल्ने जति चाहिँ हामीले संशोधन गरेर अब घटाउने बढाउने अथवा चाहिँ के के बनाउने नियम होइन, त्यसमा चाहिँ चेन्ज गर्न सक्छौँ। र मलाई दुःख लाग्ने कुरा चाहिँ त्यही प्यानल वाइज उठिन्छ नि त, तछाड मछाड गरेर आखिरीमा चाहिँ जो गए पनि सङ्घ चलाउने हो नि त, र कलाकारहरूको हक हितका लागि चाहिँ आवाज उठाउने हो नि त होइन र यो क्षेत्रलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने किसिममा मलाई चाहिँ त्यस्तो छैन। मलाई चाहिँ यदि मभन्दा सक्षम, मभन्दा म केही गर्छु भनेर चाहिँ एउटा चाहिँ अनुभवी, सिनियर, सक्षम र साँच्चीकै गर्न सक्ने मान्छे चाहिँ, मतलब म त अहिले महासचिवमा मैले चाहिँ उम्मेदवारी अब भोलि छ नोमिनेसन शनिबार, अब कोही आउनुभयो भने म चाहिँ सहर्ष छोडिदिन्छु सिनियरलाई है।
अनुभवी। हजुर, अब त महासचिवकै पद छ।
मलाई चाहिँ त्यस्तो भनौँ न होइन मै हुन्छु, मै चाहिँ हो तपाईँ होइन भनेर म भन्दिनँ, तर सक्षम व्यक्ति आउनु पर्यो, राम्रो मान्छे आउनु पर्यो, महासचिवमै बसेर म गर्छु, सुनिलजी छोडिदिनुहोस् तपाईँले भन्नुहुन्छ भने मैले चाहिँ छोडिदिन्छु। र अनि मलाई चाहिँ अहिले अब म 72 सालमा बोगटीको कार्यकालदेखि त्यसपछि रविन्द्र खड्काको कार्यकाल, अहिले चाहिँ मोहन निरौलाज्यूको कार्यकालमा म
यो 3 जना अध्यक्षसँग काम गरिसक्नुभयो यहाँले होइन। अब गाह्रो त गाह्रै छ उत्तर दिनको लागि, सबैभन्दा सहज र सरल व्यक्तित्व चाहिँ को जस्तो लाग्यो यहाँलाई?
हजुर
धर्म सङ्कट पारे।
यस्तो नै तिनटै अत्यन्त आदरणीय व्यक्तित्वहरू हो। उहाँहरूमा सँग काम गर्न पाउनु भनेको मेरो लागि चाहिँ भाग्यको अहोभाग्यको कुरा हो होइन।
बाँकी
बोगटी आफूमै एकदमै कानुनविद, एकदम स्ट्रिक्ट है, अलिकति नियम कानुनभन्दा चाहिँ दायाँ बायाँ जाँदै नजाने है। अब यता रविन्द्र खड्का एकदमै समादरणीय व्यक्तित्व, त्यसपछि होइन उहाँ अलिकति लोयल के होइन, नियम कानुन एक ठाउँ छ भने व्यवहारिकता नै हेरौँ न भनेर कसरी हुन्छ आफ्ना सदस्यहरूलाई कसरी सहज गर्ने, कसरी चाहिँ अब राम्रो गर्ने, नियम कानुन विधानमा चाहिँ अब त्यो कानुन विपरीतै त उहाँले नि त्यो काम गर्न प्रोत्साहन त गर्नु भएन, तर कानुन नियममा छैन भने पनि अलिकति आँखा चिम्लेर होइन यसलाई व्यवहारिकतामा पनि जानुपर्छ भनेर चाहिँ उहाँ चाहिँ एकदमै लोयल है, Down to earth.
हजुर, Down to earth.
उहाँ चाहिँ एकदमै यति खटिनी सक्ने व्यक्ति हो कि रविन्द्र खड्का।
हजुर,
मर्दा पर्दा अप्ठ्यारो पर्दा हामी सङ्घ संस्थामा बसेपछि त संस्थाका सदस्यहरूलाई चाहिँ के अप्ठ्यारो छ, गाह्रो साङ्ग्रो त्यो हेर्ने हो नि त पहिलो प्रायोरिटी। हामीले त्यो सुन्ने बित्तिकै उहाँले बरु चाहिँ अरूलाई चाहिँ आफ्ना सदस्यहरूलाई चाहिँ उहाँले जानकारी दिन भ्याउनुहुन्न होला, आफू पहिला पुग्नुहुन्थ्यो कि घाटो होस्, हस्पिटल होस् अथवा चाहिँ राम्रो कार्यमा होस्, शुभ कार्यमा होस् र फिल्ममा उहाँ त्यो लेभल त्यो भनौँ न क्यारेक्टरको त्यो टाइपको हुनुहुन्थ्यो भने अहिले मोहन निरौला पनि एकदमै इन्टेलेक्चुअल है, जीवन ओहो आध्यात्मिक मान्छे।
गोरी क्याटेगोरी, जीवन बुझेको मान्छे, आध्यात्मतिर पनि हुनुहुन्छ,
त्यसपछि चाहिँ यो चाहिँ कलाकार सङ्घको 2045 सालमा स्थापना हुँदादेखिको विधानको मस्यौदाकार उहाँ है, 45 सालदेखि अहिलेसम्म प्रत्यक्ष सङ्घमा रहेर वा अप्रत्यक्ष सङ्घ बाहिर रहेर उहाँले चाहिँ अनवरत रूपमा चाहिँ सङ्घलाई चाहिँ सेवा दिनुभएको छ।
अभिभावक।
मोहन निरौला आफैमा एउटा इतिहास हुनुहुन्छ है, उहाँ इन्टेलेक्चुअल व्यक्ति हुनुहुन्छ। उहाँदेखि नै मैले धेरै कुराहरू सिकेको छु। उहाँ मेरो लागि उहाँहरू तिनैजना आदर्श पुरुषहरू हुनुहुन्छ।
हजुर,
हजुर, म उहाँहरूसँग काम गर्न पाउँदा मैले चाहिँ धेरै कुरा सिकेँ है, धेरै आफूले आफूलाई चाहिँ एकदमै गौरवान्वित चाहिँ ठानेको छु मैले।
रमाइलो।
रमाइलो एकदम।
हजुरसँग बोल्दाखेरि कस्तो मलाई कति आनन्द लाग्छ क्या, त्यो मेडिटेसन गरेको जस्तो होइन।
हजुर
एकदम आफैमा सहज र सरल व्यक्तित्व पनि भएर होला।
हजुर,
अब म पनि यहीँको परेँ भक्तपुरको, हजुर पेप्सी कोलाको पर्नुभयो।
पेप्सी कोलाको
त्यसले गर्दाखेरि पनि हामीले बचपनदेखि नै फेर्ने श्वास पनि नजिकैबाट त छ, एउटै हावाबाट त श्वास फेरिरहेको रहेछौँ होइन।
हो, ठाउँमा छ।
पछि चिनजान भयो, आफ्नो ठाउँमा छ। अहिले कलाकारिता क्षेत्रमा लाग्नु भएको जो जति व्यक्तित्वहरू हुनुहुन्छ, पुरानो कलाकारहरूलाई चाहिँ नयाँ आउने कलाकारहरूले अलिकति अभोइड गरेको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
यो कामको हिसाबमा त छँदै नै छ, कामकै हिसाबले नै आउने हो, पारिश्रमिक र अनि नयाँलाई ल्याउँ न, पुरानोलाई अलि धेरै दिनुपर्छ भनेर कति कलाकारहरूलाई चाहिँ वञ्चित गरेर राखेको जस्तो लाग्छ कि मलाई।
छँदैछ।
अहिले त्यति धेरै डिमान्डेड कलाकारहरूलाई चाहिँ ओझेलमा पारिरहेको जस्तो लागिरहेछ।
हजुर
हजुरको के छ भनाइ यसमा?
हजुर, त्यही त, अब यो यस्तो चाहिँ हुनु एकदम दुःखको कुरा हो।
अब त्यो मेहनत गरेर यो ठाउँसम्म आइसके पछाडि नि उहाँहरूको पनि त लेभललाई बुझेर काम त गरिदिइराख्दा राम्रो हुन्थ्यो होला नि त। अनि होइन?
हो हो हो, त्यो होइन, कामको कदर गर्नै पर्छ, उहाँहरूले यो क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्नै पर्छ होइन। र अहिले आउने नयाँ पिँढीहरूले पनि पुरानालाई रेस्पेक्ट गर्नुपर्छ। यो क्षेत्र त उहाँहरूले बनाइदिनु भयो नि त, यो प्लेटफर्म चाहिँ हामीभन्दा अगाडि हामीभन्दा अग्रजले चाहिँ यो प्लेटफर्म तयार गरिदिनु भयो नि त।
हो त,
अहिले सुविधा सुख धेरै छ, धेरै चाहिँ सबै कुरा पारिश्रमिकको कुरादेखि लिएर सबै कुरामा अहिले चाहिँ अलिकति भनौँ न डिमान्ड गरे अनुसारको फुलफिल हुने होइन। टेक्निकल कुराहरू पनि अहिले एडभान्स छन्, टेक्नोलोजीहरू छन्। हिजो त अब त्यो थिएन नि त, हिजो अलिकति भनौँ न पुरानै परिपाटीमा हुन्थ्यो र दुःख धेरै हुन्थ्यो कि होइन।
हो। यस्तो अहिले कतिपय कलाकारहरू चाहिँ नयाँ टेक्नोलोजीमा ढल्न नसकेको कारणले आफै पछाडि परिरहनु भएको छ। कति त एकदमै परिमार्जित भएर झनै माझिएर निखारिएर तिखारिएर आउनु भएको छ नि त। त्यो व्यक्तिहरूलाई चाहिँ जो निर्माण पक्षले पनि अलिकति बुझिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई है।
हो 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 हो
होइन, नयाँ नै ल्याउँ, पुरानोलाई नल्याउँ, अलि महँगो हुन्छ भने, तर महँगोमा पनि त एउटा ओजनदार व्यक्तित्वले गरेको काम आफैमा पृथक हुन्छ नि त। हलमा मान्छे खचाखच हुनको लागि त नि अलिकति माझिएकै व्यक्तिले नै त ठाउँ ओगटिरहेछ नि, होइन?
हो त हो। अब
अब हाम्रो त टाउको बिग्छ नि त, होइन? यति फेस होइन, फेसले नै कभर गरिदिरहेको हुन्छ मान्छेको लागि, दर्शकको लागि।
हो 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 हो। अब त्यस्तो त्यो पारिश्रमिकमा पनि त्यति चाहिँ धेरै उतार चढाव नयाँलाई हुन त हुन सक्ला, नयाँलाई चाहिँ अब कम दिए नि पुग्न सक्ला होइन, नदिए पनि भयो होइन।
नदिए पनि भयो, दिए पनि भयो आफ्नो।
त्यो चाहिँ निर्माताको कुरा आयो, डिरेक्टरको कुरा आयो होइन। अब पुरानो राखेर अनुभवी राख्दाखेरि चाहिँ अब त्यो नयाँ राख्नु र पुरानो राख्नुमा चाहिँ नयाँ राख्दाखेरि झन् घाटा हुन्छ कि, अलिकति पारिश्रमिकमा चाहिँ कम दिएर होला सायद है,
मैले कतिपय ठाउँमा चाहिँ डाइरेक्टरहरू आफै धरापमा पर्ने कारणले गर्दाखेरि नबोलिकन प्रड्युसरले यो राख भन्दा हस् भनेर काम गर्नुहुन्छ भने मैले सुटुक्क सुनेको थिएँ कि कहीँ आफ्नै काम।
हुनसक्छ। यो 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 कुरा चाहिँ निर्माता निर्देशकको कुरा भयो होइन। र हामीले भन्नुपर्दाखेरि चाहिँ अनुभवी खारिएको कलाकार नै टिममा लिएर चाहिँ अगाडि बढ्दाखेरि दर्शकहरूले राम्ररी चिन्नुहुन्छ, रुचाउनुहुन्छ, एकै दिनमा सकियो हो नि होइन।
3 दिन लगाउने काम त एकै दिनमा सकियो, होइन?
र अनि मैले अहिले चाहिँ मैले एक्टिङ गरिरहेको छु भन्ने चाहिँ होइन कि त्यो चाहिँ रियालिटी चाहिँ रियलिस्टिक छ, यो उहाँले फलानुले गरेको चाहिँ भूमिका होइन, उहाँले गरेको एक्टिङ भन्ने चाहिँ देखाउनलाई त पुरानै खारेकै कलाकार चाहिन्छ नि।
क्वालिटी पनि भयो। हजुर, सिरियल पनि धेरै गर्नुभयो हजुरले।
गरेँ हजुर म,
किलो ट्याङ्गो आफ्नो ठाउँमा छ, मृग तृष्णा, परिचय, गुठी अघि पनि आइसकेको छ, फिल्म त तडप, तगारो, कोहिनोर होइन, कहानी,
हजुर हो, एउटा यस्तो प्रेम कहानी
एउटा यस्तो प्रेम कहानी, लालटिन, हैरान, नमेटिने घाउ।
घाउ, अरू अरू पनि छन् मेरो, झन्डै झन्डै 19-20 वटा छन् मुभी, अरू त्यहाँ छन्।
हजुर हजुर।
इन्काउन्टर छ, त्यसपछि चाहिँ इसारा छ होइन। मैले अहिले त सबै बिर्सेँ, जे होस् मेरो
विशिष्ट श्रेणीको कार्ड लिनुभयो यहाँले चलचित्र विकास बोर्डबाट।
विशिष्ट श्रेणीलाई चाहिँ 30 वर्ष पुगेको हुनुपर्ने रहेछ होइन।
हजुर
मेरो चाहिँ करिबन 23-24 वर्ष भयो यो क्षेत्रमा, त्यसले गर्दाखेरि चाहिँ विशिष्ट श्रेणीको नलिकन अर्को त्यसपछिको छ नि चलचित्रकर्मी परिचय पत्र 20 वर्षे त्यो कार्ड लिएपछि
हजुर। यो अवार्ड कस्तो लाग्छ? अवार्ड पाउनुपर्छ कलाकारले?
काम गरेको चाहिँ एउटा चाहिँ मूल्याङ्कन हो त्यो होइन। काम गरेपछि त्यो अवार्डकै लागि त हो नि होइन, हामी बाँच्ने, अवार्ड हुनुपर्छ, अवार्ड पाउनुपर्छ।
के भन्नुहुन्छ अबको यो समय आइराखेको छ, करिब करिब हामी ताती पनि रहेछौँ, माहौल पनि त्यस्तै त्यस्तै छ।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर। अब मैले एकदमै यो सेभेन स्टार 4K television मार्फत चाहिँ हाम्रो कार्यक्रमको नाम अन्तर्मन, आहा मनैदेखि चाहिँ आज धेरै कुराकानी भयो दिदीसँग होइन।
अन्तर्मन हो।
अब मैले भन्नुपर्दाखेरि कलाकार सङ्घको आसन्न 21औँ अधिवेशन, चुनावी अधिवेशन यही जेठ 3 गते आइरहेको छ। अब दर्शकवृन्दलाई त अब माया गरिदिनुहोस्, हामी सम्पूर्ण कलाकारलाई तपाईँहरूकै मायाले हामी बाँचिरहेका छौँ। र मेरा चाहिँ कलाकार सङ्घका भोटर्स जो आदरणीय लाइफ मेम्बर सिनियर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू लगायत साधारण सदस्य, अहिले हामीमा चाहिँ लाइफ मेम्बर 325 प्लस रिन्युअल साधारण सदस्य चाहिँ 212 जना गर्दाखेरि 537 जना भोटर्सहरू हुनुहुन्छ।
होइन। कतिपय अब सुटिङको दौरान बाहिर हुनुहुन्छ होला, सकेसम्म आइदिनुहोस्, चुनावमा भोट दिनुहोस्, आफूले इच्छा गरेको र सक्षम व्यक्तिलाई चाहिँ चुनिदिनुहोस्। मलाई नै चुन्नुहोस्, मलाई नै दिनुहोस् भन्दिनँ। 3 कार्यकाल त मैले बिताइसकेँ र कलाकार सङ्घमा कोष सम्हाल्दै गर्दाखेरि चाहिँ कलाकार सङ्घहरूको चाहिँ एउटा चाहिँ ओत लाग्ने ठाउँ होइन, भवन थिएन हिजोको दिनमा, भवन बनेको छ। यही फेरि यही रिङ रोडको कलङ्कीबाट लगभग बढीमा 2 किलोमिटरको पेरिफेरीमा सिउचटारमा हामीले कलाकार सङ्घको भवन बनाएका छौँ। अब भविष्यमा चाहिँ त्यसलाई अझ अलिकति टाढा भयो भन्ने कुरा छ, त्यसलाई अहिले हामीले चाहिँ 2 तला भाडामा लगाएका छौँ। अब त्यसलाई स्थानान्तरण गर्ने योजना छ, मेरो सोच छ अबको कार्यकालमा। तपाईँहरूले सम्पूर्ण आइदिनुहोस्, चुनावमा भाग लिनुहोस्, लाइफ मेम्बर र साधारण सदस्यज्यूहरू र आफ्नो सक्षम व्यक्तिलाई यो चाहिँ सङ्घमा भयो भने यसले काम गर्न सक्छ है भन्ने व्यक्तिलाई चुनिदिनुहोस्, किनभने तपाईँहरूको भविष्य त्यो संस्थामा पुगेका संस्थापकहरूमा को हातमा हुन्छ। त्यसले गर्दा
अत्याधिक बहुमतले विजय गराउनुहोस् भन्ने हजुरको आह्वान एकदमै सराहनीय छ।
सक्षम व्यक्तिलाई चुनिदिनुहोस्। ल ठिक छ, भोट दिइदिनुहोस्, मैले यहाँबाट पनि मागेँ, मलाई काम गर्ने अवसर दिनुहोस्। फेरि धेरै अझ धेरै काम गर्नु पर्ने छ कलाकार सङ्घले होइन, कलाकारको हक हितको लागि पारिश्रमिकको कुरा छ होइन, अब विधेयकको कुरा छ। जस्तै अहिले 2026 को ऐनमा छौँ हामी है, चलचित्र क्षेत्रलाई चलचित्र उद्योगमा लानको लागि यो ऐन एकदम बाधक छ। यो ऐनलाई 26 को ऐनलाई चाहिँ परिमार्जन गरेर अब यो विधेयक चाहिँ हाम्रो कलाकार सङ्घको नेतृत्वले लगायतले चलचित्र विकास बोर्ड मार्फत अरू विभिन्न चलचित्रसँग सम्बद्ध सङ्घ संस्थाका अग्रजहरूको माध्यमबाट नै यो विधेयक बन्दैछ, छिट्टै आउनेछ।
संशोधन।
यो आएपछि अझ राम्रो तपाईँ हाम्रो राम्रो सुनौलो भविष्य हुनेछ भन्ने विश्वास गर्दै मैले कलाकार सङ्घको आसन्न महाधिवेशन, चुनावी महाधिवेशनमा महासचिव पदमा मैले उम्मेदवारी दिएको छु। सम्पूर्णले मलाई चाहिँ सहयोग गरिदिनु होला भोट हालेर र काम गर्ने अवसर दिनु होला भन्छु।
हजुर, रामकेशर बोगटीको चेलो पर्नुभयो होइन, बोल्न त बोल्ने तरिका त उहाँबाटै सिक्नु भएको होला, एकदम धारा प्रवाहबाट एकदम बोलिराख्नु भएको छ। समय एकदमै छोटो छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा काम गरिराख्नु भएको छ।
हजुर,
मैले समय धेरै कुर्नु पर्यो होइन, केही फरक परेको छैन। अझै हजुरको यो कार्यकालको लागि पनि म एकदम मनदेखि नै सफलताको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद। धेरै समय कुराएँ यहाँ यो यस्तो प्रतिष्ठित टेलिभिजन 7 स्टार 4K टेलिभिजनमा चाहिँ म अगाडि नै आउनु पर्थ्यो, समयको पाबन्दी अथवा कहिले के कहिले के पर्नेले म आउन सकिनँ र सायद आजको रहेछ, जुरेको रहेछ र दिदीभाइको भेट पनि आजै हुन पायो होइन। त्यसको लागि म आफू पनि गौरवान्वित छु र दिदी तपाईँ आफै पनि फेरि पुनः कलाकार सङ्घमा आएर काम गर्छु भनेर तपाईँले पनि मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ मनोनयन दर्ता गर्दै हुनुहुन्छ चुनावी मैदानमा।
हजुर,
दिदीलाई पनि धेरै धेरै चाहिँ शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
हामी सँगै बसेर काम गर्ने अवसर दिनुहोस् सम्पूर्ण चाहिँ चलचित्रकर्मी कलाकारज्यूहरूले।
हस्, छुट्यौँ अब।
छुट्टी हस्।
सुनिहाल्नुभयो आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई? कला गला एकअर्काका परिपूरक हुन्, काम आफैमा सहज छैनन्। जति पनि क्यामेरामा देखिन्छ रमाइला क्षणहरू मात्रै होइन, हामीले गरेका अभिनयहरू पनि कति मन छुने खालका हुन्छन्, कति रिसाउनु पर्ने हुन्छ, कति हाँस्नुपर्ने हुन्छ, कति एउटा समय सान्दर्भिक तरिकाले हामीले अभिनय गर्नुपर्ने हुन्छ। हेर्नुहोस् न, काम गर्नु आफैमा सजिलो छैन, मेहनत छ, दिनरात नभनिकन अहोरात्र खटिनुपर्छ। कलाकार हुनुमा आफैमा एउटा गौरवशाली व्यक्तित्व हुन जरुरी छ। त्यसको लागि निखार ल्याउनलाई हामीले आजैबाट मेहनत गर्नुपर्छ। दायाँ बायाँ नलागिकन चाडपर्व, इष्टमित्र भेटघाटदेखि लिएर यावत कुराहरूलाई एकातिर थाती राखेर कलाकारिता क्षेत्रमा विगत लामो समयदेखि आफ्नो क्षेत्रलाई माझ्दै अगाडि बढ्दै नयाँ नयाँ कुराहरूलाई सबै सामु पुर्याउने एउटा मेहनती कलाकार सुनिल कटुवालको अन्तर्वार्ता सुनिहाल्नुभयो, कस्तो लाग्यो यहाँलाई? अब आउँदो कार्यक्रममा म यस्तै यस्तै व्यक्तित्वलाई उपस्थित गराएर तपाईँहरू सामु प्रस्तुत गराउने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
अन्तर्मन। कला र संस्कृतिका कुरा।